नमस्कार, आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाई पनि धेरै सोच्ने बानी हटाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सधैँ यस्तै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त भिडियो सुरु गरौँ। धेरै सोच्ने बानीले मानिसलाई मानसिक तनाव, आत्मविश्वासको कमी र निर्णय क्षमतामा असर पुर्याउन सक्छ। यदि तपाईँ पनि बारम्बार एउटै कुरा सोचिरहनुहुन्छ र समाधान निकाल्न गाह्रो भइरहेको छ भने यसलाई हटाउने केही प्रभावकारी उपायहरू अपनाउन सक्नुहुन्छ। विचारलाई बुझ्ने प्रयास गर्नुहोस्। धेरै सोच्ने बानी हटाउन पहिलो चरण नै आफू किन धेरै सोचिरहेको छु भनेर बुझ्नु हो। प्राय मानिसहरू डर, चिन्ता, विगतका अनुभव वा भविष्यको अनिश्चितताका कारण धेरै सोच्ने गर्छन्। तपाईँ कुन कारणले धेरै सोचिरहनु भएको छ भन्ने आत्मविश्वास गर्नुहोस्। आफूलाई अहिलेको क्षमतामा राख्नुहोस्। धेरै सोच्दा दिमाग विगत वा भविष्यतर्फ भाग्छ, त्यसैले अभ्यास गर्नुहोस् जसले तपाईलाई वर्तमानमा राख्न मद्दत गर्छ। गहिरो सास फेर्ने, मेडिटेसन गर्ने र आफू वरपरको वातावरणलाई ध्यानपूर्वक महसुस गर्ने जस्ता उपायहरूले धेरै सोच्नबाट बच्न सकिन्छ। धेरै लेख्ने बानी बसाल्नुहोस्। धेरै सोच्ने मानिसहरूको दिमागमा धेरै विचारहरू घुमिरहन्छन्। तिनलाई नियन्त्रण गर्न डायरी वा नोटबुकमा लेख्ने बानी बसाल्नुहोस्, जसले तपाईँको दिमागलाई खाली गर्न र आवश्यक चिन्ताबाट टाढा रहन मद्दत गर्छ। निश्चित समय तोक्ने। धेरै सोच्ने बानीलाई नियन्त्रण गर्न प्रविधि उपयोग हुन सक्छ। कुनै विषयमा सोच्ने समय तोक्ने र त्यसपछि यो विषय छोड्ने नियम बनाउनुहोस्। उदाहरणका लागि कुनै चिन्ताजनक विषयमा 10-15 मिनट समय दिनुहोस् र त्यसपछि अन्य काममा ध्यान दिनुहोस्। निर्णय छिटो लिने बानी बसाल्नुहोस्। धेरै सोच्ने व्यक्तिहरू निर्णय गर्न ढिलाइ गर्छन्, जसले गर्दा दिमाग झन तनावग्रस्त हुन्छ। साना साना कुरामा निर्णय लिन अभ्यास गर्नुहोस्। निर्णय गर्न लाग्दा सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने सोच हटाएर उपलब्ध जानकारीहरूको आधारमा निर्णय लिनुहोस्। आफ्ना विचारहरू चुनौती दिनुहोस्। धेरै सोच्ने मानिसहरू नकारात्मक सोचमा फस्छन्। के यो कुरा साँच्चै सत्य हो भनेर आफैलाई प्रश्न गर्ने बानी बसाल्नुहोस्। धेरैजसो नकारात्मक सोचहरू वास्तविकतामा आधारित हुँदैनन्। ध्यान हटाउने उपायहरू अपनाउनुहोस्। धेरै सोच्न थालेको महसुस भएपछि आफूलाई अन्य सकारात्मक कार्यहरूमा व्यस्त पार्ने प्रयास गर्नुहोस्। पुस्तक पढ्ने, सङ्गीत सुन्ने, व्यायाम गर्ने, सृजनात्मक काम गर्ने, चित्र कोर्ने, लेख्ने, गार्डनिङ आदि शारीरिक गतिविधि बढाउनुहोस्। व्यायाम, दौड वा योग जस्ता शारीरिक गतिविधिहरूले दिमागलाई रियाक्सन गर्न मद्दत गर्दछ। अनुसन्धानहरूले पनि देखाएको छ कि शारीरिक गतिविधिहरूले दिमागलाई सकारात्मक सोचतर्फ मोड्छ। आफैलाई दयालु बनाउनुहोस्। धेरै सोच्ने व्यक्तिहरू अक्सर आफैलाई धेरै कठोर व्यवहार गर्छन्। आफूलाई दोषी ठहराउने वा आवश्यक तनाव दिने बानी हटाएर आफूप्रति दयालु बनाऊ। जीवनमा सबै कुरा पर्फेक्ट हुन सक्दैन भन्ने स्वीकार गर्नुहोस्। अरूसँग कुरा गर्नुहोस्। धेरै सोच्दा एक्लोपन महसुस हुन्छ, त्यसैले आफ्नो भावना साथी, परिवार र विश्वासिला व्यक्तिहरूसँग सेयर गर्नुहोस्। यसले तपाईँको मन हलुका बनाउनेछ। पर्याप्त आराम लिनुहोस्। अनिन्द्रा वा कमजोर निन्द्राले धेरै सोच्ने बानी बढाउँछ। पर्याप्त निन्द्रा लिने बानी बसाल्नुहोस्, जसले मस्तिष्कलाई आराम दिन्छ। व्यावसायिक सहायता लिनुहोस्। यदि धेरै सोच्ने बानीले तपाईँको दैनिक जीवनमा नराम्रो असर पारिरहेको छ भने मानसिक स्वास्थ्य विशेषज्ञहरूसँग परामर्श गर्नुहोस्। मनोवैज्ञानिक वा काउन्सिलरको सही दिशानिर्देश दिन सक्छन्। धेरै सोच्ने बानी हटाउनका लागि आफ्नो सोच्ने तरिकालाई व्यवस्थित बनाउनु आवश्यक छ। समयको व्यवस्थापन, ध्यान हटाउने उपाय, शारीरिक गतिविधि र सकारात्मक सोच विकसित गर्ने बानीले यसलाई कम गर्न मद्दत गर्छ। हरेक दिन सानो सानो सुधार गर्दै जानुहोस्। समय क्रममा धेरै सोच्ने बानी घट्दै जानेछ। धेरै सोच्नु भनेको मनको एउटा बन्धन हो, जहाँ अनगिन्ती विचारहरू हामीलाई थकित बनाउँदै वर्तमानको क्षणको सुन्दरताबाट टाढा लैजान्छन्। जीवन एक बगिरहेको नदी जस्तै हो, जसलाई रोक्न सकिँदैन तर बग्न दिन सकिन्छ। अत्याधिक सोचाइले केवल डर, चिन्ता र अनिश्चितताको जालो बुन्छ, जसले मनलाई अशान्त बनाउँछ।
त्यसैले यस बानीलाई हटाउन आवश्यक छ। मनलाई वर्तमानमा बाँच्न सिकाउँछ। अनावश्यक चिन्तालाई मस्तिष्कबाट बिस्तारै हटाउँदै आत्मविश्वासका साथ निर्णय गर्नुपर्छ। जीवनका कतिपय उत्तरहरू धेरै सोचेर होइन, अनुभव गरेर पाइन्छन्। ढुक्क हुनुहोस्, समयसँगै सबै स्पष्ट हुन्छ। जब मन भूत भविष्यमा उल्झनमा फस्न खोज्छ, गहिरो सास लिनुहोस्, मनपर्ने सङ्गीत सुन्नुहोस्, खुला आकाशमुनि सास लिनुहोस्। शान्त मनले मात्र सत्य सुन्न सक्छ। सोच्न जरुरी छ, तर यति मात्र जसले समाधान ल्याउँछ, न कि यथार्थताको तनाव। आफ्नो मुटुको धड्कन सुन्नुहोस्, किनभने जीवनमा यस्तै क्षणमा स्पन्दित छ। आत्मसँग संवाद गर्नुहोस्, किनभने सबै उत्तरहरू त्यही लुकेका हुन्छन्। धेरै सोचेर होइन, मनलाई शान्त राखेर बाँच्ने प्रयास गर्नुहोस्, किनभने शान्त नै वास्तविक विजय हो। धेरै सोच्ने बानी हटाउन पहिलो चरण आत्मसचेत बनाउनु हो। अर्थात् जब तपाईँ अनावश्यक रूपमा धेरै सोच्नुहुन्छ भने थाहा पाएपछि त्यसलाई रोक्ने प्रयास गर्नुहोस्। निरन्तर अभ्यास गर्नाले मनलाई वर्तमान क्षणमा केन्द्रित गर्न मद्दत गर्छ, जसले आवश्यक चिन्ताबाट बचाउँछ। साथै अनावश्यक विचारहरूलाई लेख्ने बानी बसाल्ने तिनलाई स्पष्ट रूपमा बुझ्न सकिन्छ र सोचाइ व्यवस्थित गर्न मद्दत गर्छ। अत्याधिक सोचाइले प्राय अनिश्चितता र डरबाट उत्पन्न हुने भएकाले आफूलाई नियन्त्रण गर्न नसक्ने कुराहरूलाई स्वीकार गर्ने मानसिकता विकास गर्नु महत्त्वपूर्ण छ। साथै आफ्नो दिनचर्या व्यवस्थित गर्दै शारीरिक व्यायाम, योग वा ध्यानलाई समावेश गर्दा मन स्वस्थ रहन्छ र आवश्यक सोचाइबाट बच्न मद्दत गर्छ। जब कुनै समस्या आउँछ, त्यसलाई धेरै सोच्ने भन्दा समाधानमा केन्द्रित दृष्टिकोण अपनाउनु राम्रो हुन्छ। आफूलाई व्यस्त राख्न मनपर्ने गतिविधिहरू जस्तै पुस्तक पढ्ने, सङ्गीत सुन्ने वा कुनै सृजनात्मक काम गर्ने बानी बसाल्नाले पनि अत्याधिक सोच्ने प्रवृत्ति कम हुन्छ। यदि धेरै सोच्ने बानीले मानसिक स्वास्थ्यमा गम्भीर असर पार्दैछ भने विश्वासिलो व्यक्तिसँग कुरा गर्ने वा परामर्शदाताहरूको सहयोग लिन उपयोगी हुन सक्छ। हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ? आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यस्तै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, आजको यस भिडियोबाट बिदा हुन्छु। अर्को यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।